नमस्कार, म लक्ष्मि खनाल। म पहिला पनि रिब्दिकोट गाउँपालिकाको उपाध्यक्ष पदमा रहेर 5 वर्षको अवधिमा हामी धेरै किसिमका कामहरू सञ्चालन गर्यौँ। समृद्ध रिब्दिकोट बनाउने हाम्रो मूल लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले विशेष गरेर युवाहरूलाई परिचालन गर्नका लागि हामीले 2 करोड जति लगभग हामीले सस्तो ब्याजमा कृषि पेसाका लागि अहिले हामी सहयोग गरेका छौँ र हामीले त्यसै गरी कृषिका फर्महरू दर्ता गरेर कृषिमा अनुदान गाई, भैँसी, बाख्रा यस्ता पकड क्षेत्र गराएर अनुदान वितरण गरेका छौँ। अतिभन्दा विपदमा परेका व्यक्तिहरूको लागि हामीले सुरक्षा गर्ने काम गरिरहेका छौँ र अनि त्यसै गरी महिलाहरूका लागि विभिन्न सिपमूलक कार्यक्रमहरू गराएर सिकाएर उहाँहरूलाई एउटा जीविकोपार्जनको लागि आर्थिक बाटोमा जोड्ने काम गरेका छौँ र हामीले धेरै प्रशिक्षकको रूपमा पनि तयार गरेर यो जिल्लाभन्दा बाहिर पनि हामी पठाउन सफल भएका छौँ। त्यो हाम्रो रिब्दिकोटको सम्पत्ति हो भन्ने कुराहरू हामी बुझेका छौँ। त्यसै गरी हाम्रा ज्येष्ठ नागरिकहरूलाई हामीले यो दलित पछाडि परेका वर्गहरूलाई बाहिर ठाउँमा घुमाउन लाने अनि त्यसपछि उहाँहरूलाई विशेष भत्ताका व्यवस्था, राहतका व्यवस्था गरेका छौँ। त्यसै गरी हाम्रा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री र भर्खरका युवा पढ्ने विद्यार्थीहरूका लागि ल्यापटप, उहाँहरूलाई दृष्टिविहीन बालबालिका युवाहरूलाई ल्यापटप वितरण गरेका छौँ। त्यसबाट उहाँहरूले धेरै कुराहरू आफ्नो प्रगति गर्न सफल हुनुभएको छ। त्यसै गरी हामीले हाम्रा युवाहरूका लागि स्वरोजगारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले कम्तीमा 100 दिनको दरले हामीले युवाहरूलाई परिचालन गरेका छौँ। कृषि तथा पशु उद्यमशीलता कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्दै उहाँहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्छ भनेर कार्यक्रम सँगसँगै नीति कार्यक्रम सँगसँगै हामीले तालिमको व्यवस्था र क्षमता विकास गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरी न्यायिक क्षेत्रमा पनि हामीले विगतका 20-25 वर्षदेखि अल्झिरहेका समाजमा अल्झिरहेका एक आपसमा मेलमिलाप नभएर एउटा बोलचाल बन्द हुने, साँझ सिमाना, घरेलु झैझगडा यस्ता खालका विवादहरूलाई पनि हामीले सहजै रूपले सम्पन्न गरेका छौँ। हामी विवाद किनारा लगाउने काम गरेका छौँ, दुवैको जित हुने गरी। त्यसो हुँदाखेरि स्थानीय सरकार, जुन स्थानीय सरकार भएको अनुभूति हाम्रा आम नागरिकहरूलाई दिनलाई सफल भएका छौँ जस्तो लाग्छ। मलाई लाग्छ अहिलेको यो निर्वाचनमा हामीले गाउँमा गएर भोट माग्नु पर्दैन जस्तो लाग्छ। हामी आम जनताका मन मनमा बसेका छौँ। उहाँहरूले आफैले यिनीहरू कामको आधारमा हामीलाई भारी मतले विजय बनाउनु नै छ र आउने दिनहरूमा जुन हामी सञ्चालन गरेका योजनाहरू, अधुरा योजनाहरू हामी सम्पन्न गर्नेछौँ र नयाँ कामहरूको थालनी गर्नेछौँ। विशेष गरेर दिगो विकासका लागि हाम्रा जुन युवा, पछाडि परेका वर्ग, महिलाहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने हामी अठोटका साथ अगाडि बढेका छौँ।